हामी सबैलाई अचम्म लाग्न सक्छ 11,000 भोल्टको करेन्ट प्रवाह भइरहेको ट्रान्सफर्मर चोरी भएको घटना सुन्दा। यो घटना कुनै विदेशको पनि होइन, नेपालकै हो। त्यो पनि सुनसरी, मोरङ र झापामा 24-24 वटा ट्रान्समिटर चोरीको घटना हो। पछिल्लो 6 महिना यता 11,000 भोल्टको तार सर्ट गराइएका 50 केबी र 100 केबी क्षमताका ट्रान्सफर्मर चोरी हुँदा विद्युत प्राधिकरणलाई 2 करोड बराबरको नोक्सानी भएको छ। ट्रान्सफर्मरभित्रको तामाको क्वाइल अत्यन्तै महँगोमा बिक्री हुने गरेकाले चोरहरूले ट्रान्सफर्मर नै चोरी गरी लाने गरेका छन्।
यिनीहरू भनेको नि प्रोफेसनल कपर चोर हो। यो कपरको लागि मात्रै यिनीहरूले त्यो काम गरे हो। यिनीहरूले त्यहाँ के गर्ने भनेदेखि ट्रान्सफर्मरको तेल ड्रेन गर्ने अनि कोर त्यहीँ फालिदिने, त्यसको ट्रान्सफर्मरको डब्बा त्यहीँ फालिदिने, कपर मात्र लिएर जाने। र यस्तो किसिमले उनीहरूले चोराएको छ कि त्यो फेरि रिपेयर गर्न पनि मिल्दैन। त्यो हजुरको क्षतविक्षत गरेर गएको छ। यो हाम्रो जुन सिस्टममा भएको डिओ काटेर।
सुनसरी, मोरङ र झापा जिल्लामा पछिल्लो समय 6 महिना यता श्रृङ्खलाबद्ध रूपमा 22 स्थानमा ट्रान्सफर्मर चोरी भएका छन्। प्रायःजसो ट्रान्सफर्मर चोरीको घटना बढेपछि ट्रान्सफर्मर कसरी जोगाउने भन्ने ठूलो चिन्तामा प्राधिकरण पिरोलिएको थियो। चोरीबाट ट्रान्सफर्मर जोगाउन उसले प्रहरीको आवश्यक सहयोग लिने निष्कर्षसहित प्रहरीलाई गुहारेको थियो। यहीँबाट कोशी प्रदेश प्रहरी कार्यालयले सुरु गर्यो एउटा गम्भीर अनुसन्धान, जुनले कोशी प्रदेशमा सक्रिय करोडौंको ट्रान्सफर्मर चोरी बिक्री नेटवर्कको जालोलाई महिना नबित्दै तोड्न सफल भयो। गएको साउन 9 गते 12:30 बजे समयमा मोरङको रङ्गेली नगरपालिका 9 इटाभट्टा टोलमा अवस्थित खानेपानी आयोजनाको ट्रान्सफर्मरको छेउमा दुईवटा मोटरसाइकल आएका शङ्कास्पद 3 जना मानिस प्रहरीले देख्न साथ भाग्छन्। त्यही स्थानमा डिप बोरिङका लागि जडान गरिएको ट्रान्सफर्मर राखिएको पोलबाट एकजना चढिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिन्छ। प्रहरीले नियन्त्रणमा लिएका व्यक्ति मोरङ ग्रामथान गाउँपालिका 4 बस्ने 42 वर्षीय अर्जुन थारू हुन्छन्। प्रहरीले त्यसपछि थारूमाथि गम्भीर अनुसन्धान गर्ने क्रममा क्रमशः चोरीको क्लु पत्ता लगाउँदै जान्छ। त्यसपछि प्रहरीले सादा पोसाकको टोली शङ्कास्पद स्थानहरूमा खटिन थाल्छन्। अनुसन्धानमा प्रदेश प्रहरी मातहत कार्यालयका 35 भन्दा बढी प्रहरी कार्यस्थलमा खटिन्छन्। प्रादेशिक अपराध अनुसन्धान समूह विभिन्न प्रहरी कार्यालय प्रहरी खटिएर अनुसन्धान सुरु गरेपछि गिरोहसम्म पुग्न प्रहरी सफल हुन्छ, जसका कारण कोशी प्रदेशका विभिन्न स्थानबाट करोडौं मूल्य पर्ने विद्युत ट्रान्सफर्मर चोरीमा सङ्गठित गिरोहका 7 जना पक्राउ गर्न प्रहरी सफल हुन्छ। पक्राउ पर्नेहरूमा मोरङ सुनसरीका मात्र नभएर भारतीय नागरिक समेत छन्। यी प्रयोग गरिएको पिकअप भ्यान समेत प्रहरीले नियन्त्रणमा लिएको छ।
81 को माघ 15 गतेदेखि हाम्रो कोशी प्रदेशको मोरङ, सुनसरी र झापाको 22वटा ठाउँहरूमा चाहिँ ट्रान्सफर्मरहरू चोरी भयो सिरिज रूपमा। त्यसमा चाहिँ हामीले हाम्रो प्रदेशको लिडिङमा सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूको जनशक्तिलाई पनि प्रयोग गर्दै हामीले विशेष अनुसन्धानहरू सुरु गऱ्यौँ। साउन 9 गते हाम्रो अनुसन्धान गरिरहेको टिमले जो चाहिँ जताततै खटिएको थियो, ठुलो सङ्ख्यामा हामीले खटाएका थियौँ, त्यो टिमले चाहिँ मध्येको एउटा टिमले चाहिँ रङ्गेलीमा दुईवटा मोटरसाइकलमा 3जना व्यक्तिहरू ट्रान्सफर्मरको छेउमा उभिएको अवस्थामा पक्राउ गर्यो। सोही दिनमा चाहिँ अर्को टोलीले ट्रान्सफर्मरमा चढ्दै गरेको अवस्थामा विभिन्न सरसामानसहित नियन्त्रण लिन सफल भयो। हामीले त्यो 9 गतेदेखि हामीले यसलाई बाहिर नल्याइकन, यहाँहरूलाई जानकारी नदिकन यसको सम्पूर्ण नेटवर्कलाई हामीले चाहिँ ल्याउने सन्दर्भमा हामीले आफ्नो अपरेसनहरू कन्टिन्यू चलाइरह्यौँ। र यो चाहिँ बढी सेन्सिटिभ पनि थियो, किनभने यो वर्षाको समय थियो, रोपाइँको सिजन थियो र कृषकहरू चाहिँ लाई रोपाइँ गर्न सक्ने अवस्था यो ट्रान्सफर्मर चोरीले गर्दाखेरि हुन दिएको थिएन। किनभने कृषकहरूको खेतीमा यो बोरिङहरू यो चलाउने पानीको लागि जुन चाहिँ ट्रान्सफर्मरहरू लगाइएको थियो त्यही नै चोरी भइसके पछाडि कृषकहरू ठुलो मारमा पर्नुभएको थियो र 22वटा ठाउँमा चाहिँ यस्ता घटनाहरू घटिसकेको अवस्था। त्यसमा हामी कोशी प्रदेश प्रहरी यसमा गम्भीर रूपमा हामीले चाहिँ अनुसन्धान गरिरह्यौँ।
गिरोहले ट्रान्सफर्मरभित्रको तामा निकालेर त्यसलाई पगालेर बिक्री गर्ने गरेका थिए।
यस क्रममा प्रहरीले खरिदकर्ता तथा अन्य ठाउँबाट कुल 368 केजी 500 ग्राम तामाको तार समेत बरामद गरेको छ। लगातार जसो ट्रान्सफर्मर चोरी भएकै कारण ग्रामीण क्षेत्रमा डिप बोरिङबाट हुने सिँचाइ र खानेपानी आयोजनाबाट हुने पानी वितरण ठप्प भएका छन्। सुनसरीमा 12वटा, मोरङमा 8वटा र झापामा 2वटा ट्रान्सफर्मर चोरी भएको विद्युत प्राधिकरणले जनाएको छ। ट्रान्सफर्मर चोरी भएपछि सिँचाइ गर्न किसानहरूले पाएका छैनन्। चोरहरूले ट्रान्सफर्मर चोरी गर्न उच्च प्राविधिक सिप प्रयोग गर्ने गरेकाले प्रहरीले थप अनुसन्धान गरिरहेको छ।